Hello guys, welcome to my channel. तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने साथीहरुलाई पनि सेयर गर्नु होला। आजको डिजिटल लजिकमा आजको चाहिँ के म्याप भन्ने टपिक छ। यो के म्याप भनेको जता पनि युज हुन्छ यो डिजिटल लजिकमा। सो आज हामीले के म्याप हेर्छौँ। पहिला युजिङ टु भेरिएबल भन्छौँ। पहिला दुईटा भेरिएबल भनेपछि चारवटा बक्स हुन्छ। यो एबी भयो 0 1 0 1। मैले दुईटा भेरिएबल ए र बी सपोज गरेँ। यो भनेको यो बक्सभित्र यो 0 यो 0 यता पनि हो, सो 0 0 भयो। यो बी भनेको यो 0 यो 1 यहाँ हुन्छ। अनि यो बक्सभित्र भनेको 1 यो 0 1 1। अब यो केस भनेको बाइनरी भयो। डेसिमल लाँदा यहाँ चाहिँ 0 हुन्छ। 0 1 लाई बाइनरीलाई डेसिमल लाँदा 1 हुन्छ। 1 0 लाई बाइनरी छ यसलाई डेसिमल लाँदा 2 हुन्छ। 1 1 लाई डेसिमलमा लैजाँदा 3 हुन्छ। अर्को भनेको यो ए ड्यास हो। 0 भनेको ए बार भयो, 1 भनेको ए भयो, 0 भनेको बी बार भयो, 1 भनेको बी भयो। यहाँ चाहिँ यो बक्सभित्र भनेको यो ए बार बी बारको पनि हो, यो ए बार बी पनि हो, यो ए बी बार पनि हो, अर्को चाहिँ ए बी पनि हो। यति भएपछि ल अर्को हामीले ल लेट एउटा फङ्सन सपोज गरिहालौँ। जस्तै एउटा फङ्सनमा मानौँ 1 र 3 दिएछ भने यो भनेको 0 1 2 अनि 3, 1 र 3 भनेपछि यहाँ एबी हुन्छ, 0 1 भयो, यो नि 0 1, 1 र 3 हुन्छ, सरी यहाँ चाहिँ समेसन हुन्छ। 1 र 3 भएपछि यहाँ 1 मा नै छ भनेपछि 1, 3 मा नै छ भनेपछि 1। यसको के म्याप युज गर्दाखेरि यो भयो। सो हाम्रो फाइनल एन्सर चाहिँ एबी भनेको यो 0 यो बी, सो हाम्रो बी भयो। के म्याप युज गर्दाखेरि बी। के म्यापको रुल चाहिँ के हुन्छ भन्दाखेरि पेरिङ गर्ने 2 4 8 16, 2 4 8 16, यो चाहिँ पेरिङको हो, पेयर गर्ने रुल्स हो के म्यापमा। यदि यो 3 छ भने, यदि यहाँ चाहिँ 1 छ भने यो तिनटा पेरिङ गर्न पाइँदैन। अर्को फेरि डायगोनल, यो डायगोनल यहाँ 1 छ भने यसरी छड्के पेरिङ गर्न पाइँदैन। यो जस्तै यहाँ तिनटा छ भने एउटा हो, यसरी पनि गर्न पाइन्छ। ल अर्कोमा मैले गरिदिइहालौँ। यो एबी 0 1 0 1, यदि यो डायगोनल छ भने पेरिङ गर्न पाइँदैन। यसको भनेको यो 1 भनेको ए बारको नि हो, बी बारको नि हो। सो हाम्रो ए बार बी बार भयो एउटा, प्लस यो 1 भनेको यो ए को पनि हो, यो बी को पनि भयो। सो हाम्रो यसको एन्सर चाहिँ यो भयो, A bar B bar plus AB भयो। अर्को चाहिँ हाम्रो सपोज हाम्रो के म्यापमा एबी 0 1 0 1, यदि सपोज हाम्रो के म्यापमा यो सबै चारवटै 1 1 छ भने हाम्रो डाइरेक्ट सबै चारवटै 1 1 छ भने चारवटा पेरिङ त गर्न पाइन्छ। यसको चाहिँ डाइरेक्ट 1 हुन्छ पेरिङ, यसको 1 हुन्छ डाइरेक्ट पेरिङ है। तपाईहरुले यो चाहिँ याद राख्नै पर्ने हुन्छ। यो चाहिँ के म्यापको हजुरहरूले बुझ्नुभयो। फेरि अर्को मैले चाहिँ दुईटा भेरिएबलको एउटा चाहिँ डायगोनलको यो भइहाल्यो, यो सबैको फुल भइहाल्यो। अर्को चाहिँ मैले यो एबी भयो, यो 0 1 0 1। यदि एउटा भेरिएबल यहाँ हुन्छ, अर्को यहाँ सपोज गरौँ, अर्को यहाँ। सो हामीले दुईटा पेरिङ त गर्न पाइन्छ। यसरी एउटा पेरिङ भयो। यो पेरिङ भएको छैन नि, यो पेरिङ भएको छैन भने यो चाहिँ यसरी पार्टिसिपेट हुन्छ। सो हामीले यो पेरिङ नभएकोलाई अरूसँग पार्टिसिपेट गरेर दुईटा पेरिङ बनाउने हो। जस्तै यहाँ चाहिँ चारवटा छ नि, चारवटालाई यो यसरी दुईटा, अर्को यसरी दुईटा गर्न पाइँदैन। हाम्रो रुल्स के छ? सकेसम्म धेरै पेरिङ बनाउने हो। सो हामीले एकैचोटि चारवटा यहाँ पेरिङ बनाएर 1 लेखेँ। यसको नि चारवटा त पेरिङ हुँदैन, चारवटा हुन सक्दैन, यहाँ तिनवटा मात्र छ। सो हाम्रो तिनवटा त पेरिङ पनि हुन सक्दैन। रुल्स अनुसार 2 4 2 4 8 16 हो, तर चारवटा पनि हुन सक्दैन। सो हामीले दुई दुईवटाको पेरिङ गऱ्यौँ। अनि यसको चाहिँ यसको फङ्सनको यो चाहिँ बी बार भयो। सो यो दुईटामा यो why axis भयो, वाइ एक्सिसमा हाम्रो बी बार छ, बी बार भयो प्लस अर्को चाहिँ एक्स एक्सिसमा यो दुईटा कमन छ, यो दुईटा एक्स एक्सिसमा छ, यो बी सरी ए, सो हाम्रो ए भयो। यो चाहिँ दुईटा भेरिएबलको। अब चाहिँ युजिङ थ्री भेरिएबल, युजिङ थ्री भेरिएबलमा चाहिँ 2 को पावर 3 भनेको 8वटा बक्स हुन्छ। मैले यहाँ ए अर्को चाहिँ बिसी सपोज गरेँ, 0 0 0 1 1 1 अर्को 1 0 हुन्छ, अनि यहाँ चाहिँ 0 र 1 हुन्छ। ल अब चाहिँ सपोज एउटा यहाँ भेरिएबल अर्को फङ्सन भयो, अर्को चाहिँ यहाँ यो चारवटा भयो, यो चारवटामा चारवटा भयो, यो चारवटा फेरि 1 लेख्न पाइँदैन, यो चारवटामा यो 1 लेख्न पाइँदैन, किनकि यदि यो सबैमा 1 भएको भए, सबैलाई पेरिङ गरेको भए 1 लेख्न पाइन्थ्यो, तर यो चारवटालाई 1 लेख्न पाइँदैन। यो दुईटामा कमन के छ? यो दुईटामा यो चाहिँ बी ड्यास सी हो, यो बिसी छ, यो दुईटामा कमन के छ? सी छ। सो हाम्रो यसको फङ्सन सी भयो एन्सर। अब अर्को चाहिँ अर्को अब हेरौँ, यो ए भयो, यो बिसी भयो, 0 0 0 1 1 1 1 0 1, सरी यहाँ 0 यता 1। मानव एउटा फङ्सन यहाँ छ, अर्को यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। ल यस्तो अवस्थामा सकेसम्म चारवटा पेरिङ गर्ने हो, यसरी गर्न पाइने यसरी। ल कपीलाई, यो कपीलाई यसरी फोल्ड गर्दाखेरि यो 1, यो 1 1 र यो 1 1 एक ठाउँमा आउँछ। सो हामीले यसरी पेरिङ गर्न पाइन्छ चारवटा। अनि यो बाँकी रह्यो, यो बाँकी रहेपछि हामीले यसरी हो योसँग पार्टिसिपेट गर्ने हो। सो यसको फङ्सन चाहिँ यो दुइटाको हेर्ने, यो दुइटा भनेपछि यो दुइटामा कमन के छ? एउटा बी ड्यास भयो प्लस अब यो दुइटा हेर्ने, यो दुइटा फोल्ड गर्दाखेरि यो कपीलाई फोल्ड गर्दा पेपरलाई फोल्ड गर्दाखेरि यो दुइटा 1 1 एकै ठाउँमा आउँछ, यो दुइटामा अर्को चाहिँ यो 0 कमन आउँछ। सो हाम्रो 0 भनेको सी ड्यास यो भयो, यो 3 भेरिएबलको। अब 4 भेरिएबलको युजिङ 4 भेरिएबल, 4 भेरिएबलमा चारवटा इनपुट हुन्छ, 2 को पावर 4 भनेको 16 हो। सो हाम्रो 16वटा बक्स हुन्छ। यता सरी यता एबी हुन्छ, यता सिडी, মানে चारवटा भेरिएबल एबिसिडी माने 0 0 0 1 1 1 1 0, यता नै 0 0 0 1 1 1 1 0। यदि सपोज एउटा 1 यहाँ, अर्को यहाँ, अर्को यहाँ, ल सपोज यो चाहिँ फङ्सन छ, यो फङ्सनमा आँखा चिम्लेर यो चारवटा भयो है, चारवटा भएपछि अब यसरी गर्न पनि पाइयो, यो माथिकोलाई हो यसरी, ल यसरी पनि गर्न पाइयो। यो चारवटामा पहिले यो चारवटा हेर्ने है हामीले, यो पहिला यो चारवटा, यो चारवटामा यो दुईटामा कमन के छ? यो 0 छ, 0 भनेको A dash, A dash, A dash, sorry यो ए ड्यास भयो, यो दुईटा कमन भनेको ए ड्यास हो। फेरि यो यो पहिला हामीले यो दुइटामा एक्स एक्सिसतिर हेर्ने। पहिला यो एक्स एक्सिसमा यो 0 कमन भयो, यसमा नि 0 कमन भयो, एक्स एक्सिसमा हेऱ्यौँ। त्यसपछि हामीले यो वाइ एक्सिसतिर हेर्ने। वाइ एक्सिसमा यो 1 कमन भयो, 1 भनेको हाम्रो डी भयो। प्लस फेरि हामीले कपीलाई फोल्ड गर्दाखेरि यो 1 1 र यो 1 1 एक ठाउँमा हुन्छ, यो माथि जान्छ। सो हाम्रो यो दुइटामा हेर्ने, यो दुइटामा हेर्दाखेरि पहिला एक्स एक्सिसमा यो र यसमा हाम्रो 0 कमन छ, 0 कमन भनेको बी ड्यास हो। त्यसपछि हाम्रो यो दुइटामा हेर्दाखेरि हाम्रो यो सरी डी भयो। सो हाम्रो डी भयो, यो न यो एन्सर। अब चाहिँ हामीले क्वेसन चाहिँ हेर्छौँ, क्वेसन सल्भ गर्छौँ के म्यापको थ्रु। जस्तै एउटा फङ्सन डब्लु एक्स वाइ जेड छ है, त्यसपछि हामीले 7 13 15 सरी 14 अनि एउटा 15 छ, अनि यसलाई चाहिँ हामीले के म्यापको थ्रु निकाल्छौँ। त्यसपछि हाम्रो यो चाहिँ डब्लु एक्स वाइ जेड 0 0 0 1, यो 0 1 यहाँ 2 हुन्छ, 3 4 5 6 7 8 9 10 11 12 13 14 15। तपाईहरुलाई बाइनरी यो चाहिँ बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्न सक्नुहुन्छ। मैले कस्तो अघि नै के अरे योभन्दा पछिल्लोमा सिकाएको थिएँ, यो छ भने 0 0, यो अगाडिको 0, यहाँ चाहिँ 0 0 एउटा बक्सामा भयो। फेरि यो 0 0 अनि 0 1, यसलाई चाहिँ यो यसरी गरेर नै हामीले यसरी गरेर नै यो डेसिमललाई हामीले कन्भर्ट गर्छौँ, डेसिमललाई कन्भर्ट गर्छौँ। हजुरहरूलाई नि कन्भर्ट गरेर यसरी निकाल्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले 7 छ, 7 भनेको यहाँ चाहिँ एउटा यता पर्यो, 13 13 भनेको यहाँ के अरे सरी 14 14 भनेको यता, त्यसपछि 15। ल यो हाम्रो यो चारवटा छ। सो हामीले चारवटा प्लट गऱ्यौँ। हामीलाई के थाहा छ, सकेसम्म चारवटा पेरिङ गर्ने, चारवटा त पेरिङ गर्ने सम्भावना छैन। सो हामीले यो दुईटा पेरिङ गऱ्यौँ। त्यसपछि यो पेरिङ भएको छैन, तर यो पेरिङ भएको छ। यो पेरिङ भएको छैन भने यहाँ योसँग पार्टिसिपेट हुन्छ पेरिङमा, एउटा पेरिङमा। फेरि यो पेरिङ भएको छैन, यो नि पार्टिसिपेट हुन्छ यो पेरिङमा। यो दुईटा पेरिङ भयो। यो पेरिङ भएको छैन भने योसँग नि पार्टिसिपेट भयो पेरिङमा, यो नि पेरिङ भएको छैन भने यो वानसँग पार्टिसिपेट भयो पेरिङ। सो हाम्रो फाइनल एन्सर पहिले यो दुइटामा पेरिङ हेरौँ। यो दुइटा भनेको डब्लुएक्स भयो, अनि यो दुइटामा यो एक्स एक्सिसमा यक्स भयो, के अरे डब्लुएक्स भयो। त्यसपछि वाइ एक्सिसमा हेर्नु 1 कमन छ, 1 कमन भनेपछि यहाँ जेड भयो प्लस फेरि यो दुइटालाई पेरिङ हेर्नु, यो दुइटालाई, यो दुइटा एक्स एक्सिसमा 1 भयो, 1 1 कमन। हामीले यो दुइटालाई पेरिङ हेर्छौँ, 1 1 छ डब्लुएक्स, यो अब वाइ एक्सिसमा हुन्छ 1 1 कमन छ यसमा नि जेड भयो, के अरे सरी why भयो प्लस यो यता डाइरेक्ट why एक्सिसमा हेर्छौँ, यो दुइटा कमन छ वाइजेड, फेरि यो वाइ एक्सिसमा भयो 1 1, अब एक्स एक्सिसमा हेर्दा यो 1 1 कमन छ भने एक्स। सो यो नै भयो हाम्रो फाइनल एन्सर। यो 4 भेरिएबलको फेरि अर्कोवाला, ल अर्कोवाला हामीले हेरिहालौँ। यता चाहिँ हामीले डब्लुएक्स यता YZ 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1, त्यसपछि हामीले 1 0 यतिसम्म मात्र हुन्छ है, यो लास्टको हुँदैन। त्यसपछि 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल यो 1 छ, 1 प्लट गऱ्यौँ, 3 छ 3मा, 4मा छ, 4मा हामीले प्लट गऱ्यौँ। त्यसपछि 6, त्यसपछि 9 9, त्यसपछि 11, त्यसपछि 14, त्यसपछि 15। ल गाइस, हामीले 3 6 2 8, 3 6 2 8 वटा भयो। त्यसो भए हामीलाई के थाहा छ, यो सुरुमा यो दुईटा सरी, हामीलाई के थाहा छ, यो दुईटा त पेरिङ त भइहाल्छ, चारवटा। पहिला चारवटाको पेरिङ गरौँ, चारवटा भयो। त्यसपछि हामीले यो दुईटा भयो पेरिङ, त्यसपछि यसरी पेरिङ भयो, भयो भयो, अथवा यसरी पनि भयो, अथवा योसँग नगरिकन यो दुईटा पनि हजुरहरूले पेरिङ गर्न पाउनुहुन्छ, अनि यो दुईटा पनि पेरिङ गर्न पाउनुहुन्छ, अनि यसरी पनि गर्नु पाउनुहुन्छ है। अर्कोमा चाहिँ यसरी गर्न पाउनुहुन्छ। तर बुलियनको त्यो लास्टको एक्सप्रेसन चाहिँ फरक आउँछ है। WXYZ हामीलाई के थाहा छ, 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0। हामीलाई एउटा यो फङ्सन चाहिँ प्लट गर्दा 3 1 3 3 4 6 9 11 14, त्यसपछि 15 प्लट गर्दाखेरि त्यसपछि सुरुमा हामीले फोरवटाको पेरिङ गर्ने हो। यो त माथिको चारवटा त भयो। त्यसपछि तपाईँहरूले यो दुईटा पेरिङ, यो दुईटा पेरिङ भयो, त्यसपछि अनि यो दुईटा यसरी पनि गर्न पाउनुहुन्छ। तर हामीले यसरी गर्दा यसको फङ्सन, यसको लास्टको एक्सप्रेसन चाहिँ यो चारवटामा पेरिङ गर्दाखेरि पहिला यो दुईटाको हेर्ने, यो दुईटामा 0 कमन छ, 0 भनेको एक्स बार, एक्स बार। त्यसपछि हामीले यो एक्स एक्सिसको हेऱ्यौँ, त्यसपछि वाइ एक्सिसको, यो दुईटामा हेर्दा 1 कमन छ, 1 भनेको जेड प्लस। त्यसपछि यो दुईटाको हेर्ने, यो दुईटाको हेरेपछि हाम्रो एक्स एक्सिसमा 0 1 छ, 0 1 भनेको डब्लु बार, त्यसपछि यक्स। अनि यो दुईटाको फेरि यो र यो हेर्ने, त्यसपछि हाम्रो 0 कमन, 0 कमन छ, 0 कमन भनेको जेड, जेड बार प्लस। हाम्रो यो भयो, त्यसपछि यो भयो, अनि त्यसपछि हामीले यो दुईटा हेर्नुपर्ने, यो दुईटा भनेको डब्लु यक्स, डब्लु यक्स भयो। त्यसपछि यो दुईटाको हेर्ने, यो दुईटामा 1 कमन छ, why. So यसको चाहिँ यो हुन्छ। अनि यसकोमा अरमा गर्दाखेरि यसकोमा हेर्दाखेरि यो दुईटामा हेर्दाखेरि यो कुन 1 कमन छ, 1 कमन भनेको जेड भयो। त्यसपछि हामीले एक्स एक्सिसमा हेर्ने, एक्स एक्सिसमा एक्स बार, एक्स बार प्लस। त्यसपछि हामीले यो दुईटा हेर्ने, यो दुईटा भनेको Y Z bar, Y Z bar, अनि यो एक्स एक्सिसमा, एक्स एक्सिसमा भनेको यो एक्स भयो, एक्स प्लस। त्यसपछि फेरि हो यसको हेर्ने, फेरि यसरी हेर्ने, यो यसरी हेर्दाखेरि यो दुईटा 0 1 भनेको डब्लु बार यक्स, त्यसपछि यो दुईटा भनेको वाइ बार प्लस। यो हाम्रो भयो, यो नि भयो, यो नि भयो, यो नि भयो, एउटा दुईटा तिनटा। त्यसपछि हामीले यो दुईटा बाँकी रह्यो, यो दुईटा बाँकीमा यो यसमा हेर्नु के अरे डब्लु कमन आयो। त्यसपछि हाम्रो यो दुईटा लेख्ने, यो वाइ एक्सिसमा छ, वाइ एक्सिस भनेको वाइ जेड। ल यति नै भयो। ल यहाँ हेरौँ, यो एक्स बार जेड छ, यहाँ चाहिँ जेड एक्स बार छ, यहाँ चाहिँ सेम छैन, तर यसमा तिनवटा हुन्छ, यो दुईटा कमन चाहिँ छ, डब्लु बार एक्स जेड बार, यहाँ नि डब्लु बार सरी यो W Y Z W X Y. हामीले चाहिँ यसरी पनि प्लट गर्न सक्छौँ।
यसरी तरिकाले पनि प्लट गर्न सक्छ, तर एन्सर चाहिँ डिफ्रेन्ट आउन सक्छ। अब अर्को हेर्छौँ हामीले। अर्को क्वेसन यो गर्छौँ है हामीले। 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0। त्यसपछि हामीलाई 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल त्यसपछि यो 0 छ, 0 1 2 4 5, त्यसपछि 6 8 9, यो 8 9 12 13 अनि 14 हैन। ल यो छवटाको त हुन्छ। हाम्रो रुल्स के रे 2 4 8 अनि 16, सरी यो आठवटा भयो। सो यो आठवटा त भयो, आठवटाको पेरिङ। त्यसपछि हामीलाई चारवटा हुन्छ हैन, यो चारवटा यो भयो, यो चारवटा भयो। त्यसपछि हाम्रो यो दुईटाको चारवटा। ल यसको फङ्सन पहिला यो आठवटाको, आठवटामा यो दुईटामा यो एक्सिसमा कमन के छ, यताको चाहिँ हुँदैन है। त्यो यो दुईटामा कमन के छ, यो 0 छ, 0 भनेको why dash plus. अब यो चारवटाको हेरौँ है, माथिको चारवटाको अगाडिको चार, यो फोल्ड गर्दाखेरि यसमा र यसमा कमन के छ, 0 छ, 0 भनेको सरी 0 भने यो पछाडिको 0, 0 भनेको जेड बार, जेड बार। अनि त्यसपछि हामीले यो दुईटामा हेर्छौँ एक्स एक्सिसमा, एक्स एक्सिसमा 0 कमन छ, 0 भनेको डब्लु बार प्लस। त्यसपछि फेरि यो दुईटामा हेर्छौँ, हाम्रो यो दुईटामा हेरौँ। त्यसपछि हामीले यो तलकोमा यो दुईटामा कमन के छ, 0 छ, 0 भनेको जेड बार। त्यसपछि यो दुईटामा हेर्छौँ 1 कमन छ, 1 भनेको एक्स। ल हाम्रो फाइनल चाहिँ एन्सर यही भयो। सुरुमा चाहिँ यो रुल्स थाहा पाउनु पर्यो। पेरिङ चाहिँ 2 4 8 16 को हुन्छ। यो 16वटा भएपछि यो सर्लक्कै 16वटाको यो पुरैको पेरिङ भयो। त्यसपछि चारवटाको पेरिङ गर्ने, यो तिनवटाको छवटाको पेरिङ चाहिँ पेरिङ हुँदैन, सो हामीले छवटाको पेरिङ गर्न पाइँदैन। त्यसपछि हामीले चारवटा पेरिङ गर्ने, सकेसम्म धेरैको पेरिङ गर्ने, यो दुईवटा पेरिङ भयो। त्यसपछि हामीले यो दुईवटा नै पेरिङ हुन्छ, यो दुईवटा चारवटा। ल यो भयो। त्यसपछि अब हामीले चाहिँ 3 भेरिएबलको हेर्छौँ, 2 3 4 5, 3 भेरिएबलमा तिनवटा हुन्छ, तिनवटा भेरिएबल डब्लु एक्स अनि वाइ हुन्छ। ल डब्लु एक्स why यो भनेको आठवटा बक्स हुन्छ, W X Y 0 0 0 1 1 1 1 0, त्यसपछि 0 र 1, यो 0 1 2 3 4 5 6 7, 2 र 3, 2 भयो 3 भयो, त्यो 4 5 4 5। ल यो त सजिलो नै भयो, यो झप्पै दुई दुईटाको भेरिङ भयो। यो दुईटा भनेको यो डब्लु भयो, त्यसपछि यो दुईटामा कमन 0 भयो, 0 भनेको एक्स बार भयो प्लस। अब यो दुईटामा हेर्नु, यो डब्लु बार भयो, त्यसपछि यो दुईटामा यो एक्स कमन भयो, एक्स भयो। यो अनि यो पछाडिको यो किन नलेखेको होला भनेर सोच्नुभयो होला। फर्मुला हामीलाई नै थाहा नै हुनुपर्छ। यो भनेको एक्स why plus, अनि यो दुईटामा X Y bar, X common भयो, why plus why बार, यो why plus why बार भनेको 1 हुन्छ, 1 हुन्छ। सो हाम्रो एक्स भयो। यो फर्मुला हो why plus why बार अथवा जेड प्लस जेड बार भयो भने 1 हुन्छ। सो हाम्रो एक्स मात्र भयो यो दुइटामा, सो हामीले एक्स कमन लियौँ। Thank you guys watching